कैसे जीऊं तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जीऊं, ओए काली दिलवाली,
हो
ओए काली दिलवाली।
खोलाले बगायो। त्यस पछाडि जस कसो कसो गरेर बुवाहरूले अब पौडी जस मलाई समात्नु भयो।
रक्सी बोकेका छन् साथीहरूले, पुरै तपाईँको चाहिँ सिलप्याकै खाइरहेछ। ल हेर्नुहोस्, लथालिङ्ग यति भएन।
नटुक्र्याउ
नटुक्र्याउ देशलाई, नटुक्र्याउ देशलाई, नटुक्र्याउ देशलाई।
नटुक्र्याउ देश नटुक्र्याउ देश।
अनि यात्रा के को भन्नु न, एम्बुलेन्समा कलाकार गएको, लथालिङ्ग भएन होइन, लथालिङ्ग भयो नि।
इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ। हजुर हजुर।
अनि फेरि त्यहाँभित्र एम्बुलेन्सभित्र कस्ता बिरामी बोक्नुपर्ने एम्बुलेन्सले चाहिँ
हेलो, नमस्कार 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 आदरणीय दर्शकबिनहरू, हामी अहिले छौँ लथालिङ्ग लाइभ मिडियामा।
सिन।
हामी छौँ, हामी अतिथिहरू हुनुहुन्छ कुमार सर, यसै गरी हाम्रो डिबी सर हुनुहुन्छ। हामी लथालिङ्ग लाइभ मिडियामा चाहिँ तपाईँहरूको उहाँको जिन्दगीमा लथालिङ्ग तरिकाले घटेका घटनाहरू र यस्तै उहाँको गीत सङ्गीतको बारेमा चाहिँ विशेष चर्चा गरेर कुरा गर्नेछौँ। यसै गरी म उहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरू दुवैजनालाई यो कार्यक्रममा स्वागत छ लथालिङ्ग लाइभ मिडिया।
नमस्ते, म गायक तथा सङ्गीतकार कुमार पौडेल। यहाँहरू हाम्रो लथालिङ्ग लाइभ मिडियालाई हेरेर बस्नुहुने तपाईँहरू सबै दर्शकबिनहरूमा न्यानो अभिवादन।
यसै गरी म डिबी सरलाई पनि यो लथालिङ्ग लाइभ मिडियामा उहाँलाई नि स्वागत गर्न चाहन्छु। डिबी सर, यहाँलाई स्वागत छ लथालिङ्ग लाइभ मिडियामा।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई र सम्पूर्ण लथालिङ्ग लाइभ मिडिया हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दहरूलाई मेरो नमस्कार टक्र्याउन चाहन्छु।
यहाँ चाहिँ हामी लथालिङ्ग लाइभ मिडियामा तपाईँहरूको वास्तविक जीवनमा लथालिङ्ग तरिकाले घटेका घटनाहरू चाहिँ समावेश गर्ने गर्छौँ। यसै गरी म कुमार सरलाई सोध्न चाहन्छु, अहिलेको वर्तमान अवस्थामा तपाईँ चाहिँ गीत सङ्गीत क्षेत्रमा लागेर धेरै माथिसम्म आइसक्नु भएको छ, त्यो धेरै दर्शकहरूलाई थाहा छ, कतिपयलाई थाहा नहुन सक्छ। तपाईँको एकपल्ट हेर्ने, एकपल्ट एउटा झड्काको गीत सुन्ने बित्तिकै उहाँहरूलाई जिन्दगीभरि नबिर्सिने खालको गीतहरू छ। तपाईँको भर्खरै मात्रामा आएको तेरे बिना भन्ने गीत असाध्यै राम्रो छ, मैले पनि धेरै पटक हेरिसकेँ, तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ। यसैको विषयमा रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ। अब कुमारजीलाई म केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँले यो तेरे बिना गीत असाध्यै चाहिँ राम्रो बनाउनु भएको छ, मलाई पनि असाध्यै खुसी लाग्यो, हेर्ने दर्शकबिनहरूलाई धेरै खुसी लागेको छ होला। यसको विषयमा प्लिज केही भनिदिनु न।
यो गीत चाहिँ एकदमै अनौठो, तपाईँको मिडियालाई सुहाउने खालको प्रसङ्गमा छ यो गीतको बनावट है।
हजुर
यो गीतको बनावट चाहिँ हामीले अब एक त हिन्दी शब्द ल्याएर यहाँ हाल्दाखेरि राष्ट्रघाती भन्ने बुझिन्छ होइन, अब त्यसै लथालिङ्ग भइगयो यहीँ होइन।
हजुर
तर हामीले सङ्गीतको जाति हुँदैन, धर्म भाषा हुँदैन भनेर यसरी शब्द ल्याएर सापट्टि ल्याएर हाल्यौँ, तेरे बिना तेरे बिना। त्यसपछि अर्को केस भनेको चाहिँ यो गीत मैले बनाउँदाखेरि नै लथालिङ्ग भएको छ। कार्यक्रममा गएको महोत्तरी, अनि यात्रा के को भन्नु न, एम्बुलेन्समा कलाकार गएको, लथालिङ्ग भएन होइन, लथालिङ्ग भयो नि।
हजुर इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ। हजुर हजुर।
अनि फेरि त्यहाँभित्र एम्बुलेन्सभित्र कस्ता बिरामी बोक्नुपर्ने एम्बुलेन्सले चाहिँ कलाकार बोकेको छ, त्यो पनि डान्स काम गर्ने बहिनीहरू रक्सी बोकेका छन् साथीहरूले, पुरै तपाईँको चाहिँ सिलप्याकै खाइरहेछ। ल हेर्नुहोस्, लथालिङ्ग यति भएन।
मलाई हाँसो एकदम कन्ट्रोल गर्न मुस्किल भइरहेको छ। अब यो लथालिङ्ग लाइभ मिडियामा लथालिङ्ग गफहरू चलिरहेको छ। अब कुमार सर साथसाथै नङ्ग्रा मासु जस्तो सम्बन्ध रहेर उहाँहरूले यो म्युजिक क्षेत्र र गायक क्षेत्र सँगै एकदमै एउटै रथको दुई पाङ्रा जसरी लागि पर्नु भएको छ। डिबी सरलाई सोध्न चाहन्छु, यसको विषयमा हल्का तपाईँको लथालिङ्ग पारा के भएको थियो, यो गीतको विषयमा हल्का भनिदिनु न।
लथालिङ्ग चाहिँ यसो अब सुरुमा यो रेकर्ड गर्ने बेलाको कुरा सम्झिन्छु म।
हजुर हजुर
लथालिङ्ग यस्तो त यो गीत सुरुमा अब गाउने भनेर कुमार सरले मलाई जिम्मा लाउनु भयो, उहाँको फिलिङ्स अनुसार मैले गीत गाउनै सकेँ,
हो
हजुर
लथालिङ्ग ती भयो। त्यस पछाडि अब सबै जसरी उहाँले जे जस्तो तरिकाले गीत गा भन्नुभएको थियो, मलाई रिक्वेस्ट गर्नुभएको थियो, त्यो तरिकाले मैले जो गीत गाउन नसकेको अवस्था त्यतिखेर थियो, त्यो अनुसार लथालिङ्ग ती भइगयो। त्यस पछाडि अब यहाँनिर त
यो होइन लथालिङ्ग एउटा छ, म अझै भन्छु यो गीतको डिबी सर, यो गीतको मलाई एकदम म पीडामा पनि छु, यो गीतमा थिएँ त्यो बेला। अहिले जुन यो गीतले न्याय पायो, जनताहरूको यति श्रोताहरूको माया जित्यो, यति खुसी छु अहिले।
हजुर
यो गीत के बोल कसरी लथालिङ्ग भयो हुनुहुन्छ भने गीत लथालिङ्ग भइदियो।
हजुर
कसरी भन्नुहुन्छ भने म नाम लिन चाहन्न, त्यो
हजुर
ए अँ नाम
फिल्मले आफै बुझ्ला होइन,
हजुर
फिल्मले
फिल्मले बुझोस्, किनभने उहाँहरूलाई सुनाउनु छ मैले,
हजुर
हो।
मेरो इच्छा उहाँहरूसँग।
हजुर
एउटा फिल्मले, मैले खास यो गीत बनाएको फिल्मको लागि बनाएको, फिल्मले बनाउने गीत बनाउँछु, डिबी सरले गाउनुपर्छ, आर्टिस्ट लेडिजमा जो हाल्दा हुनुहुन्छ राम्रो हाल्नु पऱ्यो भन्ने किसिमले मैले कुरा गरेँ।
हजुर हजुर
एउटा फिल्मले गीत लग्यो, कागज गराएर लिएर गयो, हेर्नुहोस् है, गीत निकाल्छु भन्यो, एक वर्षमा गीत फिल्म आउँछ भन्यो, 2 वर्ष भइसक्यो फिल्म आउँदैन।
हजुर हजुर हजुर
अनि गीत अब मेरो गीत, अनि मैले के भने धन्न यो दसैँ तिहारको गीत भए त दुई तिनवटा दसैँ गइसक्थ्यो, तिहार गइसक्थ्यो होइन, तिज गइसक्थ्यो, तिजका गीत भएदेखि यो गीत चाहिँ धन्न तपाईँको चाहिँ अलिकति आइटम सङ भएको भएर यो चाहिँ आजभन्दा 10 वर्ष पछाडि झन् चल्छ जस्तो लाग्छ मलाई, किनभने त्यो बेला त झन् छाडा हुन्छ समाज, होइन त?
हजुर हजुर एकदमै एकदमै हामी चाहिँ जति पर्दा अगाडि कुराहरू चाहिँ तपाईँहरूले लाइभ देख्न सक्नुहुन्छ, त्योभन्दा हामी पछाडि चाहिँ पर्दा पछाडि हरेक सिनमा घट्ने प्रत्येक पल पलमा घट्ने घटनाहरू हुन्छन्। त्यो घटनाक्रमलाई चाहिँ हामी लथालिङ्ग तरिकाले चाहिँ हामीलाई उहाँको मनदेखि नै हामी बाहिर निकाल्न चाहन्छौँ। यो गीतको जस्तै सरले भनिसक्नुभयो, कुमार सरले भन्नुभयो, यो हामीले चाहिँ मुभीको लागि ठुलो पर्दाको लागि गीत गरेका थियौँ, लथालिङ्ग तरिका भएको कारणले गर्दाखेरि हामीले अहिले सानो पर्दामै राख्यौँ भन्नुभयो।
हो होइन, त्यसरी बनाएपछि उहाँहरूले लगभग हामीलाई जुन टाइममा भन्नु पर्थ्यो गीत निकाल्ने कुरा पनि गर्नुहुन्न, अनि हामीले गीत चाहिँ सुटिङ सक्यौँ आधी उधी सकिसक्यो भन्नुहुन्छ, देखाउनु नि त हामीलाई प्रमाण भन्दा त्यो पनि छैन।
यो एकदमै हजुर हजुर हजुर
अनि साह्रै रिस उठेपछि मैले डिबी सरसँग सल्लाह गरेँ, डिबी सरसँग सल्लाह गरेँ, तपाईँले म लगानी गरौँ, गीत निकालौँ, यो गीत नमारौँ भन्ने कुरा आएपछि अनि हामीले दुर्गेशजीलाई भेट्यौँ।
हजुर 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 हजुर
दुर्गेशजीलाई मलाई अलिक उहाँसँग काम गर्न मन पनि थियो।
हजुर
दुर्गेशजी अनि क्रान्ति दाई एकदमै चल्नु भएको अहिले, बेहुला बनाउँछु भन्थ्यो बेहुला, उहाँ चाहिँ अनि आइटम सङलाई पनि कस्टमर ढाल्ने भने डान्स सान्स लुकाइदिने, तपाईँको चाहिँ ल्याएर चाहिँ अभिनयलाई बढी गाउन सक्ने डाइरेक्टर म लिन्छु उहाँलाई, म क्रान्ति केसीलाई।
हजुर हजुर हजुर।
क्रान्ति केसी दाईले अनि त्यसपछि गरेर ल यसलाई चाहिँ यसरी गरौँ भाइ हो भनेपछि हामीले त्यो गीतलाई अनि यसरी गरेर बजारमा ल्यायौँ। अहिले हजुर सबैको माया पाएको छ, सबै मिडियाको साथ पाएको छ। भन्दा भन्दै आज लथालिङ्ग पाराले तपाईँको मिडियासँग पनि आइपुग्यो।
तपाईँको यो लथालिङ्ग तरिकाले भएको गीतलाई चाहिँ उहाँले क्रान्ति सरले भेटेर फेरि क्रान्ति गरेर चाहिँ यसमा एकदम राम्रो तरिकाले क्रान्ति गरेर चाहिँ अहिले एकदम सबै दर्शकको मन जित्न सफल गीत बनाइदिनु भयो। तपाईँलाई एउटा याद नहोला, तपाईँको के छ भने हालेको एक हप्तामै 2 लाखभन्दा बेसी श्रोताहरूले मन पराइदिनु भएको, दर्शकले मन पराइदिनु भएको छ।
हो हो एकदम
एकदमै उनीहरूको जिन्दगीमा घटेको घटना हुन्छ नि, काहीँ राम्रो काहीँ नराम्रो, हरेक कुराहरू चाहिँ समावेश गरिएको छ। एकदम टोटल मसलेदार गीत भन्न सुहाउँछ यसलाई।
हो, चटपटे गीत, चटपटे गीत
एउटा हिन्दीबाट चाहिँ चटपटे गीत छ,
चटपटे गीत
हो।
असाध्यै चटपटे गीत छ होइन।
मैले नाम राख्दै चटपटे गीत।
अब तपाईँले चटपटे र पानीपुरी धेरै नेपालीहरूले मनपर्ने कुरा हो। त्यसै गरी यो पनि त्यस्तै खालको गीत छ। तपाईँको इन्डियाबाट पनि सापट लिएर एउटा शब्द हालेको छ है, तेरे बिना भन्नुभयो सरले, असाध्यै मलाई पनि मन पऱ्यो होइन होइन।
इङ्ग्लिस पनि छ, अन्तर्राष्ट्रिय भाषा नै हालेछौँ हामी।
अब इङ्ग्लिस पनि हाल्नुभएको छ, तिनटै भाषा शैलीमा चाहिँ जम्मा गरेर।
ओ my darling I love you.
अब म सरहरूलाई एकदमै हजुरहरूलाई दुईजनालाई यो गीत चाहिँ टक्क हामीलाई सुनाइदिनु हुन एकदम रिक्वेस्ट गर्छु प्लिज।
यसमा म सुरुमा अलिकति एकदमै खुसी लागेको छ मलाई चाहिँ यो गीत रेकर्डिङको क्रममा जस्तो लथालिङ्ग भएको थियो नि, पछि अब यो रिलिज गरेपछि रिलिजको क्रममा रिलिज पश्चात चाहिँ हामीले यो लथालिङ्ग गीतबाट दर्शकहरूको अपार माया पाएको मैले आभास भएको छ मैले अहिले।
एकदमै डिप सरलाई प्लिज सर। हजुर हजुर
त्यही भएर म यो गीतप्रति एकदमै खुसी छु। पहिला लथालिङ्ग भए पनि पछि चाहिँ एकदम अपार माया दर्शकहरूको पाइएको छ।
प्लिज हजुर
र यो गीत चाहिँ हामी जस कुमार गाउँ होइन,
ल एकदम प्लिज एकदम।
दिल यो नतोड नतोड नतोड,
साथ नछोडा नछोडा नछोडा,
छोडा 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 वाह
आऊ ल ल ल समाउन,
तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जीऊँ, तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जीऊँ।
कैसे जिउँ तेरे बिना तेरे बिना तेरे बिना तेरे बिना कैसे जिउँ,
ओए काली दिलवाली,
हो हो
ओए काली दिलवाली,
दिलवाले
आउँछ नि त।
हो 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 हो।
तेरे बिना
वाह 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 वाह, सो फ्यान्टास्टिक। मलाई पनि एकदम ऊर्जा लागेको थियो होइन। म तपाईँको यो माइक्रोफोन नभए म एकदम ताली बजाउँथेँ। मलाई पनि एकदम भित्रदेखि नै एकदमै नसामा एकदम दौडिरहेको थियो। तेरे बिना तेरे बिना भन्दाखेरि मलाई असाध्यै राम्रो लागेको थियो, खुसी लागेको थियो। अब वास्तवमा तपाईँको यो तेरे बिना भनेको गीत चाहिँ एकदम एकदम सर्ट टाइममा चाहिँ धेरै दर्शकको माया पाउन सफल गीत हो। यो हामीलाई वास्तविक कुराहरू तपाईँले युट्युबमा हेरेपछि थाहा हुन्छ। तेरे बिना गीत गरेपछि एउटा राष्ट्रगीत राष्ट्रभक्त गीत पनि छ है भन्नुभयो, यसको एक टुक्का सुनाइदिनुहोस् प्लिज।
यो गीत चाहिँ मैले राष्ट्रिय युवा प्रतिभा सम्मान पुरस्कार 2073 राष्ट्रपतिज्यूबाट पाएको थिएँ। त्यही पुरस्कार राशिबाट चाहिँ मैले गीत निर्माण गरेको। जुन पैसा मैले राष्ट्रले सम्मान गरेको ठाउँमा चाहिँ फेरि मैले राष्ट्रको लागि के सन्देश दिनुपर्छ भनेर गीत हामीले गऱ्यौँ, जसको सङ्गीतकार दिप सर हुनुहुन्छ, यसको गीतकार कमल खनाल सर हुनुहुन्छ।
हजुर
यो गीत चाहिँ मैले स्वरबद्ध गरेको छु र यो गीत चाहिँ मदन गुरुङले छायाङ्कन गर्नुभएको छ।
प्लिज एक
नबढाउ देशलाई नहटाउ भेषलाई,
सिङ्गो देशमा बाँच्न पाऊ,
सिङ्गो देशमा बाँच्न पाऊ, नटुक्र्याउ देशलाई, नटुक्र्याउ देशलाई, नटुक्र्याउ देशलाई, नबढाउ द्वेषलाई हो।
नटुक्र्याउ देशलाई, नटुक्र्याउ देश, नटुक्र्याउ बढाउ देशलाई हो।
एकदमै तपाईँको के छ भने वास्तविक कुरा भन्नुपर्दाखेरि काहीँ चाहिँ लथालिङ्ग हुन्छ, काहीँ चाहिँ यस्तो मनमुटुदेखि माया गरिन्छ। आफ्नो देशलाई माया गर्ने प्रत्येक व्यक्ति हुन्छन्, तर यस्तो व्यक्तिहरू हुन्छन् जुन हामीले चाहिँ आफ्नो देशलाई जन्मेको ठाउँलाई मात्रै माया गरिन्छ भने उहाँहरूले चाहिँ 77 जिल्लाले माया गर्नुभएको छ, नयाँ बनेको जिल्लाहरू नै, किनभने नटुक्राउ देशलाई भन्नुभएको छ। मलाई पनि असाध्यै राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो कुमार सर र डिबी सरको चाहिँ असाध्यै राम्रो प्रतिभाहरू छन्। तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँको अहिले भर्खरै मात्र आएको गीत पनि तेरे बिना गीत छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अब हामी अन्तिममा उहाँहरूको बाल्यकालमा घटेको लथालिङ्ग तरिकाले घटेका एक एकवटा प्रश्नहरू घटनाहरू क्रमलाई चाहिँ म जोड्न चाहन्छु। अब म कुमार सरलाई सोध्न चाहन्छु, उहाँको एकदम बाल्यकालमा लथालिङ्ग पाराले घटेको एउटा घटना भनिदिनु पर्यो प्लिज।
बाल्यकालमा एकदमै लथालिङ्ग पाराले घटेको घटना। म सानोमा बहुत चकचके मान्छे, एकदम चकचके मान्छे।
वाह वाह वाह,
म लथालिङ्ग कसरी भन्नुहुन्छ भने राति मेरो बुवा आमाले मलाई आफूसँग सुताउन नसकेपछि नि अब म त्यसै चकचक गरे गरे गर्ने उफ्रिने अनि रातभरि सुत्नै नमान्ने।
हजुर।
अनि नमाने पछाडि मेरो बुवा आमाले के गर्नु अरे, म ए ला मर भनेर तपाईँको चाहिँ खाट पनि फालिदिने अरे कि। अनि बिहान उठ्दाखेरि बुवा आमाले त्यो एक बिहान चाहिँ आमाको चाहिँ लगभग त्यो सामान राखेको सामान मैले लडाएको सामान मिलाउँदै लाग्थ्यो अरे क्या टाइम, बुझ्नुभयो? लथालिङ्ग के हो।
असाध्यै यो असाध्यै। अब यसै गरी अब हाम्रो एउटा कुरो के छ भने हामी चाहिँ अहिले एउटा इन्डिभिजुअल कुराहरूमा छौँ, हामी देख्ने कुराहरू छौँ, एउटा सिनभन्दा बाहिर अगाडि कुरामा छौँ। तर यसै गरी डिपी सर हुनुहुन्छ, उहाँले चाहिँ अलिकति के छ भने दृष्टिविहीन हुनुहुन्छ। अब उहाँ चाहिँ असाध्यै पछाडि भएर रहेर पनि आफ्नो हृदयदेखि नै मनबाटदेखि नै एउटा नेपाली गीत सङ्गीत क्षेत्रलाई माया गरेर यसैमा म तल्लीन छु है, जे यसैको लागि नै म बाँच्छु भनेर चाहिँ आदर बनाएर आउनुभएको छ। यसै गरी म डिपी सरसँग सोध्न चाहन्छु, उहाँको वास्तविक जीवनमा लाइफमा घटेको घटनाहरू त त्यस्ता लथालिङ्ग नहोलान्, किनभने हामी सबै ठाउँमा खुसी रहन पनि सक्दैनौँ। तर कुनै ठाउँमा आँसु खस्छन् भने कुनै ठाउँमा हामीले हाँसो बर्साउन सकिन्छ। यसै गरी डिपी सरलाई पनि एक दुईवटा कुराहरू राख्न म प्लिज अनुरोध गर्न चाहन्छु।
एउटा सरले एउटा भन्दै हुन्थ्यो, मलाई त दुईवटा कुरो याद आइहाल्यो लथालिङ्ग भन्दा।
एकदम प्लिज।
पहिलो कुरो 4-5 वर्षको उमेरमै आफ्नो आँखा बिग्रिहाल्यो, एउटा लथालिङ्ग त्यही नै भइहाल्यो, लाइफ एकदम डामाडोल भयो जस्तो महसुस।
हजुर, एकदम दुःखदायक कुरा हो यो।
अब त्यतिखेर अब देखिराखेको आँखा मलाई त अलिअलि पहिला देखेको कुराहरू याद छ, अलिअलि चाहिँ चराहरू उडेका यताउति याद छ, तर त्यस पछाडि अब आँखा देख्न नसकेपछि एकदमै लाइफै लगभग डामाडोल भयो जस्तो फिल भयो मलाई त्यतिखेर। अहिले त त्यस्तो छैन हुन चाहिँ त्यतिखेर त्यो कारणले मेरो जीवन एकदम लथालिङ्गै भयो जस्तो लाग्यो मलाई। त्यस पछाडि अब स्कुल टाढा, ब्लाइन्ड स्कुल इलाममा त्यतिखेर खोइ थियो होला, तर मैले सुनिनँ। त्यस पछाडि मैले झापामा गएर पढ्नु पऱ्यो। झापामा जाँदाखेरि अब खोला धेरै, त्यो रतुवा खोला भन्ने चाहिँ आउँथ्यो, त्यो रतुवा खोला तरेर धेरैचोटि तरेर जानुपर्ने। अनि बर्खा मासमा अब स्कुल बिदा हुन्थ्यो। त्यस पछाडि घरमा आउँदाखेरि चाहिँ एकचोटि बुवा र मलाई के अरे बुवा र दाइले मलाई ल्याउनु भएको थियो घरमा। बुवा र दाइले समात्दा समात्दै एउटा त्यो तर्ने क्रममा खोलाले मलाई पछारिहाल्यो, खोलाले बगायो। त्यस पछाडि जस कसो कसो गरेर बुवाहरूले अब पौडी जस मलाई समात्नु भयो। पछि खोलाले लडाइसकेको मान्छे जस मलाई बचाउनु भयो। त्यो मलाई लथालिङ्ग अवस्था जस्तो लाग्छ मलाई।
अब हामी लगभग लथालिङ्ग लाइफ मिडियामा अन्तिम अन्तिमतिर छौँ। अब हामी अन्तिममा लथालिङ्ग लाइफ मिडिया हेरिरहेर बस्नुभएका दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूको प्रतिभा कसरी खोजेर दर्शकहरूले हेर्न सक्नु, यसको अन्तिममा प्लिज बताइदिनु न। अब कुमार सरलाई सोध्नु भन्न चाहन्छु।
म सबैभन्दा पहिले त लथालिङ्ग लाइभ मिडिया, जुन मिडियामा इन्टरभ्यू दिन पनि मजा आउँदो रहेछ क्या, शरीरको आवेग।
हजुर
मैले धेरैवटा इन्टरभ्यू दिएँ, कतिपय कुरामा भावुक भएर भनियो होला, तर यो गीतमा हामीले अब यो मिडियामा आएपछि यो किसिमको इन्टरभ्यू हाम्रो प्रस्तुत हुनुपर्छ।
हजुर हजुर
र मान्छेको एउटा जीवन हुन्छ, सबैजनाले जीवनमा कहिले दुःख कहिले हाँसो कहिले रोदन सबैको लाइफमा हुन्छ। सबै जिन्दगी सोचे जस्तो चल्ने भएदेखि आज तपाईँको चाहिँ भुइँचालोले पीडित भएका चाहिँ अहिलेसम्म पनि तपाईँको चाहिँ राहत पाएका छैनन्।
हजुर
यस्ता कुराहरू हाम्रो देशले भोगिरहेका छौँ। हाम्रै यही देश सानो देशमा तपाईँको चाहिँ गृह युद्ध 10-10 वर्ष यहीँ भयो, यही ठाउँमा चाहिँ तपाईँको चाहिँ 70-80 वर्ष चाहिँ शाही शासन पनि चल्यो होइन, यही देशमा राणा शासन चल्यो भने यस्ता कुराहरू धेरै कुराहरू हुन्छन्। यो सबै जीवनका घट्ने क्रममा होइन, एउटा मान्छेले कसैले दुईवटा व्यवस्था भोग्यो होला, कसैले एउटा मात्रै भोग्न पनि पाएनन्, यस्तै कुराहरू छन्।
हजुर एकदमै।
तर पनि यो मिडियामा आएर इन्टरभ्यू दिँदाखेरि मलाई सबैभन्दा पहिले त लथालिङ्ग लाइभ मिडियालाई माया गर्नुहुने तपाईँ सबै दर्शकहरू नजिकबाट माया गरिदिनु होला। र हामीले ल्याएको गीत चटपटे गीत छ अहिले, तेरे बिना तेरे बिना, यसमा तेरे बिना मात्रै ओमा my darling पनि छ होइन, अनि दिल तोडा पनि छ। धेरै तिनवटा भाषालाई मिक्स बनाएर चाहिँ एउटा फ्युजन बनाएको छु। सबैजनाले माया गरिदिनु हुनेछ र हाम्रो डिपी सरलाई सबैले प्रमोट गर्नुहुनेछ, मलाई प्रमोट गर्नुहुनेछ। र यो मिडिया हेरेर बस्नुहुने तपाईँ सबैले यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने यसलाई अहिले नै सब्सक्राइब गरिदिनु होला, पहिले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र हाम्रो भिडियोलाई एकचोटि हजुरहरूले युट्युबमा गएर तेरे बिना बाई कुमार पौडेल, तेरे बिना बाई डिपी निरेसा या दुर्गेश युट्युब च्यानलमा गएर तेरे बिना हेर्नुभयो भने यहाँहरूले यो गीत हेर्न पाउनुहुनेछ। हेरेर प्लिज मेरो नम्बरमा 9851094619 मा एकल मिस कल मात्रै गर्नु, बरु फोनमा गरौँला। गीत कस्तो भयो सुझाव पाऊँ, प्रतिक्रिया पाऊँ, हामीलाई माथि लाने गीत हामीले सोचेका छौँ। अहिले खुसी यहाँ लागिरहेको छ, 7 दिनमा यो गीतले 2 लाख भ्युर्स पार गरेको छ, यसमा खुसी छु। र यो मिडियाले आज हामीलाई यहाँसम्म बोलाउनु भयो हाम्रो कुमार पौडेलजी, त्यसपछि यहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। र यो मिडियाले हामी यस्ता प्रतिभाहरूलाई फेरि पनि बोलाओस् र यस्ता यस्ता मिडियाहरूमा हामी आउन पाऊँ र यहाँहरूको मिडियाहरूले पनि राष्ट्रिय रूपमा यी मिडियाहरू चिनुन्, यही कामना गर्दै मेरो दुई शब्द।
यसै गरी हामी डिपी सरलाई सोध्न चाहन्छौँ कि अब हामी यो लथालिङ्ग लाइभ मिडियाको अन्तिमतिर आइसकेका छौँ। अब जिन्दगीमा घटेका घटनाहरू वास्तविक सबै कुराहरू भन्न सकिन्न, त्यो वास्तविक तपाईँले चाहिँ त्यसलाई खोजी अनुसन्धान गर्नुपर्छ। अब तपाईँले तेरे बिना गीतको ट्रेलर यहाँहरूले सार्वजनिक गरिसक्नु भएको छ कुमार सर र डिपी सरले। अब यसको वास्तविक तपाईँको सम्पूर्ण चाहिँ भिडियो हेर्नु हुनुहुन्छ भने एउटा दुर्गेश युट्युब च्यानलमा गएर हेर्नुहोला, अथवा हामी पनि यसको लथालिङ्ग लाइभ मिडियाको तल तपाईँलाई लिङ्क पठाउनेछौँ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ।
गुड,
हामी यसको लिङ्क तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। तेरे बिना असाध्यै राम्रो लागेको छ, असाध्यै राम्रो मिठो, एकदम मिठो गीत छ, यो हेरिदिनु हुन अनुरोध गर्दै अब अन्तिममा जाँदा जाँदै डिपी सरलाई भन्न चाहन्छु, अन्तिममा तपाईँ लथालिङ्ग लाइभ मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ डिपी सर?
सबभन्दा पहिला त म लथालिङ्ग लाइभ मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ सुरुमा चाहिँ यो मिडियालाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु, लाइक गर्नुहोला। त्यस पछाडि हामीले यो गीत गर्दाखेरि धेरै सङ्घर्ष गरेर, धेरै अब आफूले सकेसम्मको जस समय खर्च गरेर लगानी गरेर यो गीतलाई जसोतसो यो स्टेजसम्म ल्याएका छौँ, यो अवस्थासम्म ल्याएका छौँ। यसलाई चाहिँ तपाईँहरूले हेरेर लाइक कमेन्ट गरेर माया गरिदिनु होला भन्न चाहन्छौँ। र हामीलाई यहाँसम्म बोलाएर हाम्रो यो अभिव्यक्तिहरू सम्पूर्ण दर्शकवृन्दहरू समक्ष पुर्याउनको लागि जो मद्दत गर्नुभयो तपाईँहरू कुमार सर, कुमार पूर्वेली होइन हजुरको, कुमार पूर्वेली सर हजुरलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र यो लथालिङ्ग लाइभ मिडिया होल टिमलाई पनि मेरो तर्फबाट र हाम्रो कुमार सरको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदमै।
हामी लथालिङ्ग लाइभ मिडियाको अन्तिममा छौँ। अब जाँदा जाँदै हामी सबैजना लथालिङ्ग लाइभ मिडिया तर्फबाट सम्पूर्ण यो लथालिङ्ग लाइभ मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकबिनलाई एकमुष्टमा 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 नमस्कार भन्न चाहन्छु।